दुई ठूला शक्ति राष्ट्र भारत र चीनसँग सिमाना जोडिएको जिल्ला हो दार्चुला, जुन सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम क्षेत्रमा पर्दछ। दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने दुईवटा बस्ती हुन् छाङ्रु अनि तिङ्कर गाउँ। दार्चुला जिल्लाको उत्तर पश्चिममा रहेको अन्तिम मानवीय बस्ती हो यो। छाङ्रु तिङ्करसम्म जान नेपालतर्फ पैदल हिँड्ने बाटो समेत छैन। सशर्त अनुदान भनेर नेपाल सरकारले 5 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेपछि जब ब्यास जोड्ने पैदल मार्ग बन्न थाल्यो अनि ब्यासको घोरेटो बाटोको चर्चा फेरि एकपटक चुलियो। यो श्रृङ्खलामा तपाईलाई ब्यास गाउँपालिका वडा नम्बर 1 को बुदीदेखि वडा नम्बर 2 मा पर्ने कल्जुसम्मको घोरेटो बाटोको यात्रा गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला। साथै फेभरेट मिडियाको अफिसियल युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। भारतको बुदीबाट नेपालतर्फको बुदीका लागि हाम्रो यात्रा बिहानै सुरु भयो। एका बिहानै बुदीको कठिन अनि डरलाग्दो जोखिमयुक्त तुइन तर्नु थियो। मनभरि डर बोकेर खोलासम्म पुगियो। यो यात्राका साहसिक मित्र जनक धामीको आँट भरोसामा तुइन तर्न सफल भइयो। तुइन तरेर नजिकै रहेको श्रमिकहरूको बस्ने त्रिपालमा पुग्यौँ। यात्रामा ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गलसिंह धामी, माल्पा क्षेत्रको कठिन भिर खोपेर बाटो बनाउने जिम्मेवारी लिएका उनै साहसी मित्र जनक धामी अनि म थियौँ। गिर्किसेमा बिहानै काम सुरु भइसकेको थियो। निकै अप्ठ्यारो क्षेत्रमा काम भइरहेको थियो। यो क्षेत्र पनि अप्ठ्यारो ठाउँमध्येमा एक हो।
लाग्छ।
एकदम हेर त्यो एकदम ठाउँमा काम गर्न लाग्यो भएर नगरी नहुने स्थिति हुनु भएर काम गर्न लाग्यो।
अब यो हामी गिरगिर, यसलाई गिरगिरसिने एरिया भन्छ होइन। अब यो लगभग अब यहाँबाट उतासम्म मिटरमा नाप्दाखेरि होला त्यही 150-200को हाराहारीमा आउला। तर एउटा ठाउँमा पनि बाटो थिएन यहाँ, त्यही भएर अलिक टाइम लाग्ने भयो। यो 24-25 गतेभित्र हामी यो एरिया चाहिँ सकाउँछौँ।
नेपाल भारत दुवैतर्फ अग्ला अग्ला पहाड, कञ्चन छाँगाबाट खसेका झरना अनि वन जङ्गल छिचोल्दै हामी अगाडि बढिरह्यौँ। बेला बेला अप्ठ्यारो बाटो, कतै सहज कतै ओकाली अनि ओह्राली गर्दै हामी दिउँसो 12 बजे पोला क्षेत्रमा पुग्यौँ। पोलामा राजेन्द्र सिंह धामीको होटल छ। घनघोर जङ्गलको बीचमा आराम गर्ने उत्तम ठाउँ हो यो। त्यहाँ हामीले दिनको खाना खायौँ, अलि बेर आराम पनि गर्यौँ।
पोला क्षेत्रमा आइपुग्यौँ हामी। बिहान बुदीबाट हिँडेका छौँ, पैदल बाटोको अनुगमन गर्दै। यो क्षेत्र अहिले मैदान छ यहाँनिर।
यहाँ पोला मनको दुःख बुझिदिने त्यो बोइजी कहाँ होला कठै पुग्दा त पुगेको साइब।
यही क्षेत्रमा पोला कति काठा कति भिडा कति काट्या पोला।
अरे
हरे हरे।
नेपालबाट हिँड्ने बाटो छैन सर। अब अहिले बन्ला भन्ने आश चाहिँ छ, तर बन्या कम्प्लिट पनि भएको छैन। अब योभन्दा अगाडि चाहिँ नेपालबाट बाटो छैन सर, हिँड्नलाई बाटो छैन सर। सेवा सुविधा व्यवस्था केही भएन भने नि हामीलाई बाटोको व्यवस्था दिनुहोस्। बाटो चाहियो, बाटो भएपछि अब हामीले जो गरेर खाइहाल्छ। अब इन्डियाको भरमा बाँच्नु परेको त्यही तुइनमा हो, एक दिन काटिदिन्छ, दोस्रो दिन लगाउनु पर्छ, त्यही छ सर। अब।
ए यता हुनुहुँदो रहेछ सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम जयकमल सिंह थारू। मेरो घर चाहिँ महोत्तरी जिल्ला हो। म गोरेटोबाट निर्माणको नाप जात्रा हेर्न आएको।
मेरो नाम रोशन सिंह कर, मेरो घर चाहिँ सुनचेरा, ब्यास गाउँपालिका वार्ड नम्बर 4।
तपाईँ पनि प्राविधिक?
म पनि यहीँको प्राविधिक हो। यता यो बाटो हेर्न फिल्ड भिजिट गर्न आएको। अब अहिले हामी एकछिनमा अफिस जाने, त्यसपछि आज लास्ट हो, लास्ट डे हो, हामी भोलि घर फर्किन्छौँ।
ठाउँ अनुसार हेर्दाखेरि यहाँ काम त राम्रो भइरहेछ, तर कुनै कुनै ठाउँमा पहिरो झरेर अलि अप्ठ्यारो छ, त्यो ठाउँमा काम गर्न अप्ठ्यारो छ।
पोला क्षेत्रमै बाटो निर्माणको जिम्मा लिएका चरण सिंह बुढाथोकी र रमेश धामीको टिम भेटियो। उनीहरूको दिउँसोको खाना खाने समय भएको रहेछ। मजदुरहरू कोही खाना खाइसकेका, कोही खाना खाँदै गरेका थिए। हामी पनि केही समय त्यही टिममा गफियौँ।
जति चाहियो पेटमा, अब हजुर जति माग्यो त्यति के गर्ने।
पेट भरिन्जेलसम्म
अहिले खाना गर्न त गाह्रो छ यहाँ बर्सातले गर्दा।
के आगो बाल्न?
आगो बाल्न गाह्रो, आँखा पुरा धुवा धुवाउने।
आर्मीहरूलाई तलमाथि जान गाह्रो हुन्छ यहाँनिर होइन। रोड हानिदिए त राम्रो भयो कि नि त।
बाहिर त्यो सामाजिक सञ्जालमा नराम्रो लेख्नेहरू त जहिले पनि उयो होइन, तर राम्रो छ काम चाहिँ।
त्यो कुरा त के हो भने बाहिर आइरहेको कुराहरू र भूगोलको वास्तविक कुराहरू सबैले बुझेका हुँदैनन्।
हजुर।
अब भूगोलको कठिनाइहरू के छ, भूगोलको समस्याहरू के छ र ठेक्काको अवधि कति थियो, हामीले कति छोटो समयमा काम गर्नु परिरहेछ भन्ने चिजहरू अब भूगोलमा काम गर्ने साथीहरूलाई थाहा छ होइन।
दिउँसोपछि हाम्रो यात्रा पुनः सुरु भयो। आआफ्नो जिम्मेवारीमा रहेका सबै मजदुरको टोली निर्माण कम्पनीबाट खटिएका प्राविधिक सहितको टोलीमा केही रमाइलो गफ गर्दै हामी पनि अगाडिको यात्रामा हिँड्यौँ।
सल्लो धुपीका दाउरा बोल्छन् नमस्कार, यसो ठाउँ र काममा पुरिया तमर नमस्कार।
यो टिम नै हो हाम्रो ब्यास जोड्ने बाटो बनाइरहेको।
घुमाउने थिए, गीत भए गाउने थिए, हजुरको जसो नोकर भए यहाँ क्या क्या आउने थिए।
दोपखे क्षेत्रमा बाटो निर्माणको काम सकेर यो टोली पोला पुगेको रहेछ। महाकाली नदी भेट्न बगेका विभिन्न खोलानाला, एकै ठाउँमा ठिङ्रिङ्ग उभिएका रुख बिरुवाहरू सुसेली हाल्दै समीपमै बगेको महाकाली नदीसँग कतै किनारमा पुग्दै त कतै नदी किनार छोडेर हिँड्दै हामी अगाडि बढिरह्यौँ। दोपखे खोलामा आरसीसी पुल बनेको रहेछ। पुलको नापजाँचपछि हाम्रो टोली अगाडिको यात्रामा हिँड्यौँ। दोपखे क्षेत्रमा पहिले निकै चहल पहल हुन्थ्यो रे। पैदल यात्रीहरूका लागि खाना र बासको व्यवस्था हुन्थ्यो। मान्छे हिँड्न छाडेपछि त्यो क्षेत्रका घरहरू अचेल जीर्ण छन्। पहिले यो क्षेत्रमा होटेलहरू अनि बस्ने ठाउँहरू थियो। यो दोपखे क्षेत्र हो। अहिले मान्छे नहिँड्दाखेरि, बाटोघाटो नहुँदाखेरि यता होटल शिव शिखर दोपखे यो होटल जीर्ण अवस्थामा रहेको छ। यहाँ पहिला त निकै 3-4 वटा होटल रहेछन् होइन, बस्ने बास पनि रहेछ। अहिले भने जीर्ण अवस्थामा रहिसकेका छन् घरहरू। बयलीधार बयली झरना पुग्न अगाडि सो क्षेत्रमा पनि बाटो बनाइएको थियो। कतै बाटोमा रुख खसेका त कतै भत्किएको। चरण बुढाथोकीको टिमले च्याउ हुने ठाउँ भेटाए। उहाँ हामीसँगै यात्रामा हुनुहुन्थ्यो। बेलुकाको तरकारी भन्दै च्याउ टिप्नुभयो अनि उहाँहरू पुनः पोला फर्किए। हामी माल्पाका लागि हिँड्यौँ।
दिनमा खाएको थियौँ नि हामीले, त्यही प्रकारको प्राकृतिक अर्ग्यानिक स्याउ हो।
ए यो त अलि हिजो अस्तिको रहेछ, यो यसमा ऊ लागिसकेको छ।
त्यो पानी परेर यो यसको म्याद अफ भयो, सिद्धियो। ल बाई जगतजीलाई भल सकिएपछि भल अर्को चाहिँ म त्यहाँ के गरेँ भने।
राम्रोसँग काम गर्नु होला अनि ल आफ्नो ख्याल गरेर बस्नु होला है त। Okay, thank you. बयलीधार ब्यास गाउँपालिकाको वडा नम्बर 1 र 2 छुट्याउने सिमाना हो। सो क्षेत्रमा पनि बाटो निकै अप्ठ्यारो छ। केही बनेको छ भने केही बनाउनु पर्नेछ। केही समय बयली झरनासँगै रमाइलो गर्दै पुनः हामी गन्तव्यतर्फ लाग्यौँ। माल्पा पुग्नु अगाडि घाँटीबगर क्षेत्र आउँछ। त्यो क्षेत्र पनि निकै जोखिमयुक्त ठाउँ हो। 2077 सालमा नेपाली सेनाले सो क्षेत्रमा घोरेटो बाटो निर्माण गरेको थियो। बाटो निर्माण गर्ने क्रममा माथिबाट ढुङ्गा लागेर ब्यास गाउँपालिका वडा नम्बर 5 स्याकुका दिवान सिंह धामीको निधन भएको थियो। गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीका आफ्नै भाइ थिए दिवान। उहाँको आत्माको चिर शान्तिका लागि दीप प्रज्वलन गरियो। सोचियो जीवन केही होइन। त्यो वीर दिवान धामी जस्ता वीर पुरुषहरूको पसिना र बलिदानले अहिले हिँड्न मिल्ने बाटो भएको छ। खुट्टा चिप्लिए महाकालीमा माथिबाट ढुङ्गा लागे पनि जोखिम, अगाडि पछाडि चारैतिर जोखिम मात्रै। भगवानलाई पुकार्दै यात्रा निरन्तर चलेको थियो। डरलाग्दो घाँटी बगरको भिर काटेर केही सहज बाटोमा पुगियो।
घाँटी बगर पुग्दा बाटोभरि हिलो, मान्छे नहिँड्दा बाटो वरिपरि पलाएका झार र घाँसपातहरू, प्राकृतिक रूपमा रहेको फापर, भाङ लगायत विभिन्न प्रजातिको वनस्पति, जुका त्यस्तै अनि सर्पको पनि डर हुने रहेछ। बाटोभरि जुका सर्प देखिएपछि त डर पनि हराउँदै गएको थियो। सिस्नो र अल्लोको घोचाइ, थकान र आशा दुवै मिसिएको पैदल यात्रा जुन शब्दमा उल्लेख गर्न सकिएन। घाँटी बगर पुग्दा भोक र तिर्खा लागेको थियो। केही खानेकुरा बोकेका थियौँ। अलिकति भए पनि राहत स्वरूप घाँटी बगरमा बनाइएको प्रतीक्षालयमा बसेर खायौँ। हामीलाई माल्पा पुग्नु थियो, निकै थाकिएको थियो। जनक धामी जसले यो यात्रालाई केही हौसला, केही आशा दिँदै हामीलाई माल्पासम्म पुगाउनु भयो। डोरीमा झुन्डिएर भिर खोप्दै बाटो बनेको माल्पा क्षेत्रमा भारतपट्टि सडक निर्माण गर्दा महाकाली नदी पनि थुनिएको थियो भने पुरानो बाटो पनि भत्केर चट्टान मात्रै बाँकी थियो। हामी माल्पा पुग्दा साँझको 5 बजिसकेको थियो। श्रमिकहरू काम सक्ने तयारीमा थिए अनि हामीले पनि थकाइ नभन्दै उहाँले गरेको काम हेर्न गयौँ। महाकाली किनारमा रहेको भान्सामा खानाको तयारी हुँदै थियो। बेलुका हाम्रो टिम पनि त्यतै बस्ने भएपछि सबैजनासँग रमाइलो हुने विश्वास लिएर थकान मानिएको थिएन, तर दिनभरिको थकाइमा हिँड्दा हिँड्दै मलाई ब्याक पेन भएको थियो। एकछिन प्राथमिक उपचार गरियो। अध्यक्षज्यूले महाकालीको पूजाआजा गर्नुभयो। केही राहत मिलेपछि श्रमिकहरूसँग रमाइलो गर्दै बेलुकीको खाना खायौँ। अनि जनक धामीको तिरपालमा हामीलाई सुत्ने व्यवस्था मिलाइएको थियो। उहाँ साथीहरूको टिममा जानुभयो। नदी किनारमा तिरपालमुनि वर्षातको समयमा पहिलोचोटि बस्दा मनमा कस्तो भयो होला त्यो पनि कल्पना मात्रै गर्न सकिन्छ।
हामीलाई पुगाएर साथी चाहिँ जानुभयो। के को औषधि लिँदै हुनुहुन्छ नि?
म यो बीपीको।
बीपीको? माथिपट्टि सुत्छु ल, मलाई डर लागिरहेछ। हजुर पनि राम्ररी सुत्नु है त, अनि भोलि बिहानै भेटौँला। अनि राति यस्तो पानी परेछ केही त्यस्तो भएछ भने खबर गर्नु होला है त। सुत्ने तयारीमा छौँ। हाम्रो ढोका बन्द भइसकेको छ।
रातभरि नदीको आवाज, तिरपालमा टप्केको पानीको आवाज सुन्दै मनमा अनेक कुरा खेलाउँदै कोल्टे फेर्दै कति बेला निदाइएछ थाहै भएन। दोस्रो दिन बिहानै हामीले अझै यात्रा गर्नु थियो। सबै साथीहरूले बिहानको नास्ता गरेर आआफ्नो काममा जान तयार भए।
कति छ काम, कति सकियो, कति बाँकी छ?
अब यो काम 99% भन्नु अब 1-2% होला बाँकी।
कहिले सकिन्छ नि?
अब 2 दिनभित्र सकिन्छ, 2 दिन बढीमा 2 दिन।
2 दिनभित्र।
नेपाल सरकारले हेरिदिनु पर्यो। अब यत्रो नेपालको फर्स्ट पुल भयो भनेको, तर नेपालमा कहीँ बनेको छैन होला यो पुल। हामीले गरेका छ, सरकारले हेरिदिनु पर्यो। अब हाम्रो ठेकदारलाई पनि घाटा नलागोस्, हाम्रो पनि धेरै नमरोस् भन्ने आग्रह छ।
यो विषयमा चाहिँ अहिले मेरो टिम लगायतका मेरो टिमले चाहिँ हामी अहिले बाटो चाहिँ सक्सेस गरेर अब 2% मात्रै बाँकी छ। यहाँ जति हामी हेरिरहेको छ अब बाँकी रेलिङ गर्नु काम बाँकी छ। र सबभन्दा पहिला त म के भन्छु भने यो ठाउँमा काम गर्ने मेरो टोली टिम छ नि, त्यसलाई सबभन्दा शुभकामना र धन्यवाद दिन चाहन्छु होइन।
काम चाहिँ कस्तो बनेको छ?
मेरो नजरले हेर्ने हो भने एकदम राम्रो प्रकारको छ। अहिलेको यहाँको पूर्व साधनले भ्याएसम्म जति गर्नु राम्रो थियो गरेको छ। अब राम्रै प्रकारको दुबईका जस्ता चिल्ला सहरहरू बनाउने, सडकहरू बनाउने त अब कल्पना नगरौँ, तर यहाँको लागि यो क्षेत्रको लागि अहिलेको जो काम गरेको छ एकदमै राम्रो भएको छ।
हामी कल्जु पुगेपछि मात्रै तुइन तर्नु थियो। जनक धामीले सबैजनालाई सम्झाउनु भयो अनि हामी सदरमुकामको यात्रामा हिँड्यौँ। माल्पाभन्दा यता केही ठाउँमा बाहेक पुरानो बाटो ठिकै छ, तर मानिस नहिँड्दा बाटो मौलिएको छैन। लाग्छ पैदल यात्री कुर्दा कुर्दै बाटो पनि पुरानो भए जस्तो। 2 घण्टाको पैदल यात्रापछि तम्बाको पुगियो। बीचबाट केही साथीहरू थीको यात्रामा हिँडे। नेपाली सेनाले निर्माण गरिरहेको दार्चुला तिङ्कर सडक तम्बाको भिरमा पुगेको छ।
यहाँ नमस्कार सरहरू, नमस्कार। नास्ता यहाँ चाहिँ पुरै पुरी तरकारी पाके जस्तो बास्ना आउँदैछ।
सो क्षेत्रमा पनि 400-500 मिटर जति पैदल बाटो भत्किएको छ। सडक खन्दा बाटो बिग्रिएको हो। त्यहाँबाट जोखिम मोल्दै हामी सडकमा पुग्यौँ।
यहाँ त बाटो क्लियर छ नि,
एकदम क्लियर।
तम्बाको भिरमा सडक निर्माणको काम पनि जनक धामीकै टिमले गर्दै आएका रहेछन्। हामीले सडक मार्ग छोडेर कल्जु जानुपर्ने थियो। नदी किनारमै रहेको बाटो कल्जु क्षेत्रमा पनि कतै दुरुस्तै त कतै बिग्रेको छ। कल्जुमा जनक धामीको बस्ने खाने तिरपाल मुनि डेरा छ। कल्जु भिर आधा काटेर सडक बन्दैछ भने त्यो अप्ठ्यारो क्षेत्र पनि रहेछ। कल्जु र तम्बाकुमा सडक जोडिन अझै समय लाग्ने देखिन्छ। कल्जुमा हामी फेरि तुइन तर्यौँ अनि भारतीय मोटर बाटो भएर खलङ्गा फर्कियौँ।
दार्चुला तिङ्कर सडकबाट होइन, अब सरर यसरी गाडीमा चढ्न पाएको दिन हामी पनि।
2 दिनको पैदल यात्रापछि मनमा एउटै कुरा उब्जियो, भारतीय क्षेत्रमा 2 लेनको सडक छ, नेपालतर्फ पैदल बाटो समेत दुरुस्त छैन। 20 वर्षदेखि उक्त पैदल मार्गमा केही थोरै बजेट आउँछ, अप्ठ्यारो ठाउँमा मर्मत हुन्छ, फेरि बर्सात आउँछ अनि बाटो भत्किन्छ। तिङ्कर भन्ज्याङसम्म सडक पुग्न यही बजेट र गतिले अझै 10 वर्ष लाग्न सक्छ। त्यो 10 वर्षसम्म हिँड्न फेरि पैदल मार्गको विकल्प पनि छैन। पर्याप्त बजेट विनियोजन गरी सरकारले गौरवको आयोजनाको रूपमा दार्चुला तिङ्कर सडक निर्माण गर्नुको विकल्प छैन। जसले जे भने पनि, जसरी बुझे पनि राज्यले आफ्नो उपस्थिति बलियो नबनाउँदासम्म नागरिकले दुःख मात्रै पाउनेछन् र पाइरहेका छन्।